मेरो नाम सूर्यराज कठरिया हो, बर्दगरिया छ, कोटा तुलसीपुर होइन पर्छ हाम्रो।
हजुर। अनि तपाईँहरू यस्तो राति राति पुरै सडकमा उभाएर हुनुहुन्छ, खासमा किन हो यसो भएको?
हाम्रो यो हुनुको कारण यस्तो छ कि अब यहाँ ग्रुपमा आइदिने भए बाइकमा लुटेराहरू होइन। अब लुटेरा भनेको कस्तो लुटेरा, त्यो नसेडी लुटेरा हुन् कि होइन, चोरफटा डाका हुन् कि, तिनीहरू ग्रुपमा आउने भए अनि एउटा कमजोर व्यक्तिलाई लुट्ने भए, 5-6 जना 15-20 जनाको ग्रुपमा आउने भए अनि 1-2 जना बाइकमा तिनीहरूलाई लुट्ने भए। तिनीहरूको बाइक चोरी, बाइक के के छ तिनीहरूसँग, परस छ, मोबाइल छ, नदिने भए ज्यानको खुकुरी देखाउने, के हतियार देखाउने, त्यस्ता प्रक्रियाहरू गर्छन्। अनि त्यसको लागि हामी सावधान अप्नाइरहेको छौँ होइन। जस्तै कुनै गाडी आए पनि हामीले त्योसँग सोधपुछ गरेर राम्रो छ भनेपछि जान दिने, नत्र नजान दिने।
लुट्ने भनेको चाहिँ यहाँ छेउछाउको घरहरू लुट्ने हो कि सडकमा हिँड्ने मान्छे?
सडकमा हिँड्ने मान्छेहरूलाई यो हाम्रो ज्यानको लागि त खतरा छैन, किनकि हामी ग्रुपमा छौँ। जब एउटा मान्छे अर्को गाउँदेखि जान्छ भने त्यसलाई खतरा छ। हामी हाम्रै मात्र नहोस् कि हामीले अरू मानिसहरूको लागि पनि केही होस्, राम्रो होस् भनेर हामी तिनीहरूको लागि सेवा आफ्नो मात्र होइन हाम्रो।
यो समस्या विगत धेरै दिनदेखि अगाडिको हो कि यो पछिल्लो समय मात्रै यो मौलाएको हो?
हजुर, यो समय धेरै वर्ष मान्छे धेरै महिनासम्म भइहाल्यो हजुरको। कमसेकम 2 महिना भनेपछि त हजुरको हरेक दिन मान्छेले एउटामा 500-500 500-500 10 जनालाई लुटेपछि त 15 दिनको उसले 5-10 हजार कमाएपछि 2 महिनामा त हजुरको त हिसाबले गएपछि त एक महिनाको 30 दिन हुन्छ। 30 दिनमा 10-10 हजार कमाए पनि उसको त 3 लाख जति 30 हजार पुगिहाल्छ नि त। त्यो महिनाको त्यसरी पनि हुन्छ हामीलाई घाटा आफ्नो मात्र।
अनि पुलिस आउँदैन यो ठाउँमा?
हजुर, पुलिस आउँदैन, पुलिस के आउने हो अब साँझ उसले, मलाई त जस्तो लाग्छ पुलिस र चोर मिलेका हुन्छन् क्यारे अब सुनेको होइन। जब एउटा चोर कार्य उसमा के भन्छन् कारागारमा गइसकेपछि उसले मलाई लाग्छ कि प्रमाणपत्र पाइसकेका हुन्छन् पुलिसदेखि कि जा तँलाई छुट छ, यस्तो गर त्यस्तो गर। नभए पुलिसलाई त एक एक कुराको थाहा हुन्छ नि, को चोरी गरिरहेछ, कहाँ के छ, बजारमा क्यामेरा हुन्छन्, कहाँदेखि कति बजेदेखि निस्किन्छन्, आफू नै रक्सी खाएर ढल्या हुन्छन् साँझ, अनि कहाँबाट जनताको, अनि आएपछि फेरि रक्सी खाएर आउँछन्, आम जनतालाई सताउने भए आम जनतालाई सताउँछन्, त्यस्तै हो।
यो तपाईँले यतिका समस्याहरू यो भोगिसक्नुभयो होइन, विगत लामो समयदेखि नै हाम्रो गाउँमा यस खालका घटनाहरू घटिरहेका छन् भन्नुभएको छ।
हजुर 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 हजुर
अनि सबैभन्दा नजिकको हाम्रो स्थानीय सरकार भनेको नै वडा सरकार पनि छ होइन।
हजुर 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 हजुर
अनि यी समस्याहरू लिएर तपाईँहरू त्यहाँ जानुभयो कि भएन, अनि पालिकासम्म पुग्नुभयो कि भएन, हाम्रो इलाका प्रहरी कार्यालय पनि छ, अनि जनताका यी गुनासाहरू त्यहाँ पुर्याउनु भयो कि भएन?
अब हेर्नु, हामी पुर्याउँ पनि किन, अब के कारणले पुर्याउँ, कसरी पुर्याउँ भन्ने कुरा पनि उठ्यो। किन पुर्याएपछि तिनीहरू आउने पनि त हुनु पऱ्यो नि त, किनकि यो के भन्छन्
सिभिल।
सिभिलमा
सिभिलमा आउने पुलिसहरू त आउँछन् त, तिनीहरूलाई थाहा छ सबैलाई पुलिस, तिनीहरू आएर खालि थाहा छ तिनीहरूलाई, अनि तिनीहरूलाई भनेर पनि पहल गरेर पनि, खास त तिनीहरू आफै कर्मचारी हो, कर्मचारी भएपछि त्यो सुखदुख सिभिल के को लागि आउँछ, आम जनतामा के भइरहेछ, के को लागि भइरहेछ, कस्तो भइरहेछ, उसले जानकारी पाउनको लागि पो आउँछ नि त। अनि त्यसको कारणले उसले पनि थाहा छ यस्तो यस्तो हुन्छ धेरै कुरा, किनकि अहिले मात्र होइन ठुल्ठुला व्यापारीहरू लुट परेका छन्, बाँसकोटीकै व्यापारी होइन भर्खरै अस्पतालमा 12 बजे रातितिर छुने उसको 10,000 रुपियाँ, अनि दुईजनालाई मारपिट गरे, नभए चक्कु देखाए खुकुरी देखाए, अहिले भर्खरैको घटना हो यो।
यो तपाईँ आफ्नो गाउँको सुरक्षा आफै गरौँ भनेर लाग्नु भएको छ कि या कसैबाट नेतृत्व गर्नुभएको छ?
हजुर हजुर हजुर। आम साधारण किसानीका छोराछोरी हौँ, यहाँ चोरी नहोस् डकैती नहोस्, हाम्रो गाउँमा कोही यस्तो यो गाउँमा यस्तो भयो रे गएपछि हाम्रो पनि नामको बदनाम नहोस् भन्ने त्यो कुरामा हामी।
जस्तै यो हात हातमा लट्ठी बोकेर आफ्नो गाउँको सुरक्षाको लागि तपाईँ खटिनु भएको छ, यो आज पहिलो दिन हो कि धेरै दिनदेखि पहिलादेखि गर्नुभएको छ कि यो कति बजेदेखि कति बजेसम्म हुन्छ?
हजुर हजुर हजुर। पहिलो दिन होइन, हाम्रो एक हप्ता जति भइरहेछ, किनकि हाम्रो गाउँमा कम थियो, बाँसकोटीतिर बढी थियो लुट। हजुरको त खासमा यो बाँसकोटी स्कुल छ नि, त्यो साइडमा बढी लुट हुने भयो, त्यो साइडमा बढी लुट हुनुको कारण चोरीहरू यता पनि भाग्छन् रे, तिनीहरू हामीलाई जानकारी गराए, हामी त्यस माध्यमबाट हामी जानकारी पाएर हामी सुरक्षित अपनाएका छौँ अहिले।
यहाँ त हिजोको दिनमा तपाईँहरूले हाम्रो लागि केही गरौँला भनेर चुनेर पठाएका, भोट दिएर चुनेर पठाएका जनप्रतिनिधिहरू पनि छन् होइन।
हजुर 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 हजुर।
अनि उनीहरूलाई यो कुराको बारेमा थाहा छ कि छैन, अथवा उनीहरूले हाम्रो गाउँको सुरक्षाको लागि के गर्थे गरिदिए जस्तो हुन्थ्यो तपाईँहरूलाई लागिरहेछ?
अब अहिलेसम्म तिनीहरू मलाई लाग्छ कि अहिलेसम्म तिनीहरूले थाहा पाएको भइदिएपछि त केही न केही त पहल गर्थे नि त, अहिलेसम्म केही पहलै छैन होइन।
थाहा छ तिनीहरूसँग थाहा छ भनेका छन्, अब तिनीहरू केही
हजुर।
अब अहिलेसम्म तपाईँहरूको गाउँमा घटेको घटना के के छ, कसरी घटेको छ, थोरै भनिदिनु न।
गर्दैनन् त हामीलाई।
मोबाइल चोरी सुरुमा एउटा यहीँको केटा अहिले भर्खरै यहीँ छ, सुरुमा हुनु बेला खुकुरी लिएर आए, बाइकमा यो छ एउटा केटा छ मेरो भतिजो होइन, बाइकमा आयो उसलाई नै खुकुरी देखाउन लाग्छन्। अनि एउटा फेरि छोरो नै पर्छ मेरो, गाडी चलाउँछ बौनियामा, अनि उसको घरमै पुगेर खुकुरी देखाउँछन्, चक्कु देखाउँछन्, पख यस्तो गर्छन् त्यस्तो गर्छन् भन्ने उनीहरू दाउ जस्तो मलाई लाग्छ। जो व्यापारी छ, जो पैसा कमाइरहेछ होइन, जो योसँग पैसा हुन्छ, जो शङ्का गर्ने गेस गर्ने अनि त्यही माथि नै आक्रमण गर्ने जस्तो लाग्छ क्या।
तपाईँहरूलाई शङ्का होला नि त, कसले गर्छ यस्तो, कहाँ कहाँ
अब शङ्का मात्र होस्, तिनीहरूले चोर त चोरी भइहाल्यो नि त, चोरी गर्न जाउँ खुला आम गर्न जाउँ भन्ने त हुँदैन, उसले केही न केही त सावधानी अपनाएको हुन्छ त्यस्तो। हजुर हजुर। भर्खरकै एउटा अब त यहीँ हाम्रो अङ्कलको उसमा डेरामा बस्ने डेसी, उसको बिचरा मच्छी बेचेर गुजारा गर्ने, उसको 500 रुपियाँ लुटिए रहेछन्, बल्ल तल्ल उसले जुक्ती हानेर अन्टै लुकारहेछ पैसा, मोबाइल छिनेर सानो थियो, त्यस्तो पनि त गाह्रो छ नि त।
अब यो चोरी गर्नेहरू, डकैती गर्नेहरू यही वडाका हुन् अथवा इन्डियाबाट आउँछन् अथवा अरू ठाउँका हुन्छन्, के हुन्छन् त्यस्तो तपाईँलाई लाग्छ?
हजुर। मलाई त लाग्छ यहाँ आम नै हुन् यिनीहरू, कति 10 वर्ष 15 वर्ष जति बाहिर बसेका हुन्छन्, अनि हामी चिन्न सक्दैनौँ धेरै मान्छेलाई, किनकि तिनीहरूको बडी आकार सबै बदलिहाल्छ। त्यसकारण त्यही नै तिनीहरूकोसँग कुनै हालसम्म जस्तै इन्डिया गएको हुन्छ, सुरुमा आउँछ पर्फ्युम हान्छ, त्यसपछि पर्फ्युम सकिन्छ, अब के खाउँ कस्तो गरौँ, मोबाइल बेच्छ, त्यही अनुसारको उसँग पैसा सबै रिटिन्छ होला। बाउ आमा छोरा यस्तो छ थाहा पाउँछन्, पैसा दिनु, अनि लास्टमा उसको उपाय के आयो, चोरी गर्ने, मारकाट गर्ने। अनि मैले नै एकचोटि, अहिले त यहाँ त भएछ छैन, मैले परार सरको किर्तिपुरको मेलामा जाँदाखेरि मैले नै 3जना भाइ थियौँ हामीहरू मेला हेर्न, मेरो बाइक चोरी भयो, बाइक त भन्छु मोबाइल दुईजनाको फोहोर भार भयो, म हल्का टाठा बाठा मान्छे, पुलिसलाई फोन गरेँ, सुखड्कादेखि आएको थिएँ, त्यस्तो सावधान भयो। हामीसँग पैसा पनि त्यति थिएन, हजार हजार दुई दुई हजार अब के होला होइन मेला हेर्न जानु, त्यति पनि धेरै राम्रो लाग्यो।
अहिले यहाँ लुटिएको कोही व्यक्ति हुनुहुन्छ? भर्खर लुटिएको, चोरेको?
लुटेको व्यक्ति छैन हाम्रो
खै एकचोटि आइदिनु न।
यो
बाइक। ए भाइ, तपाईँको नाम भन्नु त?
मेरो नाम सञ्जय कथरी हो।
सञ्जय खत्री।
कथरिया।
ए सञ्जय खत्री, तपाईँ लुटिनु भयो हो?
कठरिया।
लुटिनु भएको थिएन, त्यो तिनीहरू बाइकमा आए क्या, 6 जना आए दुई बाइकमा, अनि रोकेर भन्यो कि ए भाइ यहाँ मोबाइल ल्याए भनेर, अनि हामीहरूले गएन, अनि त्यसले खुकुरी निकाल्यो, अनि हामी घरभित्र भाग्यो, अनि त्यो घर के भन्छन् घरको भित्र आएन, त्यो बाहिरैबाट भन्न लाग्थ्यो, अनि हामीले चोर भने, अनि त्यसपछि त्यो भाग्यो।
कुन ठाउँको कुरा हो यो?
यो गाउँको कुरा हो, गाउँको भित्र आफ्नो तुलसीपुर, कोटा तुलसीपुर।
कुन गाउँको?
तपाईँहरू बाइकमा आउनुभयो अनि तपाईँको बाइक रोकेरै उनीहरूले लुट्न खोजे,
लुट्न खोजे, लुट्न सकेन।
तर आक्रमण चाहिँ गर्न सकेनन्।
बाइकमा आक्रमण चाहिँ बाइकमा गर्यो,
रोक्ने प्रयास नै गरेको उसले।
गर्यो, बाइकमा खुकुरी हानेर भाग्यो लास्टमा।
यो तपाईँहरूको कुरा सुन्दा राति 8:30 बजेपछि सायद होइन, यो माथि बाँसकोटी स्कुलदेखि लगभग पृथ्वीपुरसम्म सारा स्थानीय जनताहरू यहाँ सडकमा आफ्नो सुरक्षाको लागि तपाईँहरू यसरी आउनुभएको छ।
हजुर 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 हजुर।
यो साँच्चीकै यहाँको लागि ठुलो सुरक्षाको चुनौती थपिएको हो कि
चुनौती नै हो, चुनौती नै हो।
तपाईँहरूलाई के लाग्छ यो?
किनकि अब हजुर मैले जानु यो मैले किनकि म पनि एउटा व्यापारी नै हो होइन, भर्खर भर्खर व्यापार गरिरहेको छु, व्यापारी नै हो। अनि यता बजारमा बस्दाखेरि यताको कुरा यता सुनिन्छ, बैदीपुरमा पनि हजुरले जानु त्यहाँ पनि त्यस्तै घटना हुन्छ। भर्खरैको एउटा किराना खोकामा उसको बुढाको घरमा गएर खुक्री सुक्री देखाएर बुढालाई लुटेको थियो। उसको बिचरामा उसको उसमा 500 मात्र थियो सानो खोकामा। बैदीपुरमा पनि हजुर जानु होला, त्यहाँका यो स्कुलकै छेउमा भुलहरू छन् होइन, त्यो भुलको छेउमै पुस्नु होला स्कुलको यता त्यहाँनिर।
यहाँको स्थानीय सरकार र प्रशासनलाई भन्नुपर्ने केही छ भने भन्नु।
प्रहरीले हामीले जस्तै हामी 24 घन्टा सेवा मागेका छैनौँ होइन, तिनीहरूले एक टाइम आउनु पर्यो, फेरि चक्कर गएर आराम गर्नु पर्यो, खाना खानुभन्दा अगाडि आएर राउन्ड हानेर तिनीहरू आराम गर्ने, फेरि एकचोटि रन आयो, 3 चोटि रन 4 चोटि रन हानेर टाइम मिलाएर आउँदा हुन्छ। त्यसरी हामी त्यस्तो अरू केही सेवा लाग्दैन, त्यति गरे पनि हाम्रो लागि धेरै हो। किनकि प्रहरी छन्, जनताको लागि हो, अहिलेसम्म बाँचिरहेछ भन्ने एउटा कुरा हुन्छ, नत्र त्यही हो नेताका के भनौँ होइन। अब
जस्तै यो त तीनवटा पालिका जोड्ने भजनी, जोशीपुर, बर्दगुरियाको एउटा मेन पोइन्ट पनि हो होइन।
हजुर हजुर हजुर
सुरक्षाका दृष्टिकोणले पनि बौनियादेखि यो झन्डै 5 या 5.5 किलोमिटर छ, यहाँदेखि तल जोशीपुर छ, उसको इलाका पनि ठुलो छ तर सुरक्षाको हिसाबले जनशक्ति कम छ।
हजुर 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 कम छ। हजुर
अनि तपाईँलाई चाहिएको यहाँ स्थानीय एउटा प्रशासनले अनि कुनै बिट राखिदियोस् भन्ने हो कि, जस्तै यहाँ लुटपाटका घटना मात्र हुँदैनन् होइन, अनि गाडीबाट हुने दुर्घटना पनि धेरै घटिरहेका हुन्छन्।
हजुर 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 दुर्घटना पनि हुन्। हजुर हजुर हजुर।
अनि स्थानीय सरकारले स्थानीय प्रशासनलाई के गरिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
स्थानीय सरकारले नै, स्थानीय प्रहरीले, मलाई त लाग्छ यहाँ कुनै प्रहरीको यहाँ कोठा सोठा खोजेर होइन बस्न स्थानीय अस्थायी प्रहरी हुन्छ नि, त्यो सिस्टमले यहाँ बसाउन पाए झनै राम्रो हुन्छ। किनकि हजुरको सिमरी बजारमा पनि छैन, यहाँ हाम्रो गाउँमा पनि छैन, हजुरको मुडा भुरुवा गाउँमा पनि छैन, बैडीपुरमा पनि छैन, राजीपुरमा पनि छैन, जगतपुरमा पनि छैन। यदि यहाँ भइदिएपछि ठिक्कको यताउता जानको लागि सब चौतर्फी बाटो छ। यहाँ भइदिएपछि झनै राम्रो हुन्छ। यहाँ बस चौराहा पनि छ, यहाँ जस्तै दसैँ तिहारमा हुन्छ त्यतिखेरको यहाँ माहौल अझै फरक हुन्छ, रक्सी खाउँछन्, मात्या हुन्छन्। यहाँ स्थायी प्रहरी भइदिए भए तिनीहरू सचेत त हुन्छन् नि त। प्रहरी छ, हामी यस्तो गर्नुहुन्न, खाए पनि चुपचाप जाने, आरामले सुत्ने, लफडा गर्ने होइन। तिनीहरूसँग एउटा डर पैदा हुन्छ जस्तो लाग्छ होइन। र सम्मान पनि हुन्छ पुलिसले, किनकि त्यति काम गरिदिएको भए त सेवा के को लागि गर्नु, अब पैसा मात्र हुन्न नि त सेवाको लागि। तिनीहरूले देशको सेवा गरौँ, जनताको लागि सेवा गरौँ भनेर नै यो बाटो रोजेका हुन्।
अब
अरू त्यति नै भन्नु।
हाम्रो ठाउँको हामी स्थानीय भनेकै कृषिमा सबैभन्दा बढी आबद्ध छौँ।
हजुर हजुर
केही मान्छेहरू रोजगारीको लागि बाहिर जान्छौँ होइन, अनि बाहिर गएर केही मान्छे दसैँ तिहारमा घर फर्किन्छ, केही मान्छे यो बाटोमा हिँड्दा लुटिन्छ होइन।
हजुर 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 हजुर
अनि यति हुँदाहुँदै पनि
हजुर
अनि स्थानीय प्रशासन यो जस्तै दसैँ तिहार आउँछ, अरू ठाउँमा त गस्तीहरू पनि धेरै हुन्छन् होइन, अनि यहाँ आउने जाने स्थानीय प्रहरी प्रशासनको उपस्थिति चाहिँ कस्तो भइरहेको छ र के अझ योभन्दा बढी भएको भए अझ राम्रो हुन्थ्यो जस्तो के लाग्छ तपाईँहरूलाई?
हजुर हजुर। मैले सुनेको होइन, म किनकि म बिजी त धेरै बिजी हुन्छु, मलाई कि त म बिजी नभएपछि घरमै भित्र हुन्छु, बाहिर निस्किँदिनँ। मैले सुनेको कि जब यो हाम्रो यो कोटलुसीपुरको यो पृथ्वीको यो के भन्छ यसलाई गाउँ विकास होइन, वाडा कार्यालय छ नि, त्यसको पानी ट्याङ्की जब धारा टुटेको थियो, खोइ कसले फुटायो के फुटायो त्यो थाहा भएन, तर टुटेको थियो। त्यो खण्डमा मैले के सुनेको थिएँ कि या पुलिस चौक, पुलिस स्थायीलाई प्रहरीलाई यहाँ राख्ने या क्यामेरा हामीलाई राख्ने माग भन्ने सिग्नेचर घर घरले गरेका थिए त्यतिखेर। त्यो कुरा चाहिँ सुनेको मैले, त्यो कुरा पनि अहिले हराइहाल्यो।
अब तपाईँहरूले हाम्रो गाउँमा यस्तो भइराखेको छ, बाटोमा यस्तो घटना भइराखेको छ भनेर प्रहरी चौकीसम्म निवेदन दिएर गएको अथवा यहाँका युवाहरू एकजुट भएर गएको त्यस्तो कन्डिसन छ?
नै त्यस्तो छैन, हामीले त्यस्तो गरेको छैन।
तपाईँहरू प्रहरी चौकीमा चाहिँ किन नजानु भएको नि अहिले?
हामीले अब हजुर हेर्नु न, स्वास्थ्य चौकीमा हजारौँ फाइलहरू त्यस्तै दबिएका छन्। अहिले स्वास्थ्य चौकी भन्छ पुलिस चौकीमा होइन, हजारौँ फाइल दबिएका छन्। हामी पनि अब आम जनता, आम किसान छोराछोरी व्यापारी सेपारी गएका छन्, त्यसै हुन् यिनीहरू होइन, खेती गर्ने मजदुर गर्ने जस्ता छन्, लेबर गर्ने, यिनका कुरा को सुन्न छ अब व्यापारीका छोरा भएपछि।
त्यस्तो भन्छ भन्ने तपाईँहरूलाई लागेको, तर पुलिसले त्यस्तो लाग्छ कि लाग्दैन त्यो फरक पाटो भयो।
हजुर हजुर लाग्छ नै हुन्छ कि किन
तपाईँहरू पुलिस चौकीसम्म यो समस्या लिएर जानु नै भएको छैन भन्ने कुरा हो।
मैले धेरै देखेको छु नि त आजभोलि यो
हाम्रो वडा कार्यालयमा सर, हाम्रो वडा कार्यालयमा चाहिँ गराएको छ, यो सूचना जानकारी गराएको छ। अब त्योभन्दा त अब त्यो गराएको छैन।
हो वाला
अब यहाँबाट गराइदिन्छन् भनेका छन्। अब त्यो यो चाहिँ गराएको छैन भने जाने
वडा कार्यालयमा चाहिँ जानुभयो तर प्रहरीसम्म तपाईँहरू जानु भएको छैन।
यहाँबाट अब हाम्रो वडाबाट यहीँबाट त्यहाँ सूचना भइहाल्छ भनेपछि त हामी उता गएको छैनौँ।
जस्तो वडा नम्बर 6 मा यति धेरै विकराल समस्या छ, मान्छेहरू लुटिनु पर्ने होइन, अब खुकुरीले तर्सिनु पर्ने, तरवारहरूले तर्सिनु पर्ने कन्डिसन छ। हाम्रो वडामा यो समस्या छ है भनेर तपाईँहरू वडा के अरे प्रहरी चौकीसम्म पुग्नु भएको छैन र प्रहरीलाई यो समस्याको जानकारी छैन होइन? त्यसो भए
हाम्रो अब यहाँबाट भनेको छन् त, अब त्यो वडा कार्यालयबाट भनेको छन् त, अब हामीले उता
नै तिनीहरूलाई जानकारी छ, त्यसैले त भ्यान आउँछ नि त एकचोटि।
ध्यान आउँछ एकचोटि।
के को लागि भ्यान आउँछ जानकारी छ। किनकि जब म बजारदेखि आउला थिएँ 9 बजेको, त्यस क्रममा मैले भ्यान छिरेको देखेको हो मैले।
ऊ एकछिन आउँछ जान्छ, त्यसपछि के हुन्छ थाहा हुँदैन।
हजुर हजुर, एकचोटि मात्र आउँछ, त्यसपछि थाहा छैन आउँछ। जानकारी नभए तिनीहरू किन आउँथ्यो त होला, के को लागि आउँथ्यो त यहाँ?
अब तपाईँहरू हप्ता दिनदेखि नै यो सडकमा बसिरहनु भएको छ, अनि त्यस्तो लुटेराहरू तपाईँले फेला पार्नु भयो कि भएन?
हजुर, फेला हामी पार्ने पार्ने जस्तो गरेको थियौँ। आउला थियो दुई गाडी, हामीलाई टाढैदेखि उसले फिर्ता गर्यो। अब त्यसलाई कसरी छोप्ने त?
ए तपाईँहरूले
प्रभाव चाहिँ पर्यो।
हजुर, प्रभाव त पर्यो।
अहिलेसम्म छोप्न चाहिँ सक्नु भएको छैन अघि?
हजुर हजुर।
अब त्यत्तिकै बस्यो भने त कहाँ सकिन्छ त छोप्नु, त्यहाँ गाडीवाला हुन्छ।
अब हामी अरे हमरे आम किसान लड़का भर कैसे पकड़ पावे यार, वहाँ पुलिस भर नहीं पकड़ रही थी तो यार, हो कि नहीं?
त्यत्तिकै अब यता टाढाबाट गाडी घुमाएर गएपछि त कहाँ सकिन्छ त समात्न तिनीहरूसँग।
कितना मजाक।